नमस्कार। अब जनै पूर्णिमा आउँदैछ। हाम्रो हिन्दू धर्मावलम्बीहरूको, तागाधारीहरूको, खास गरी जनै लगाउनेहरूको, हामीहरूले चाहिँ अब प्राय गरेर चाहिँ हामीहरूको बानी किनेरै लगाउने चलन छ सबैले। त्यो चाहिँ जनै चाहिँ चाइनाबाट आएको शुद्ध हुँदैन, त्यो मेसिनले बनाएको हुन्छ। अब यसरी विधि र प्रक्रिया पुर्याएर कसले बनाउँछ र त्यो जनै लगाउनु र नलगाउनुको शुद्धताको हिसाबले यदि हामी चाहिँ पुरै रिचुअल चाहिँ उसहरू फलो गर्छौँ भने त्यो चाहिँ शुद्ध हुँदैन भन्ने चाहिँ मान्यता छ। त्यसले गर्दाखेरि चाहिँ हामी आफै चाहिँ जनै बाट्नुपर्छ। त्यो करोडौँको चाइनाको जनै नेपाल आउने गरेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो लगाउनु भएन। हामी जनै लगाउने हो भने हाम्रो धर्म संस्कार संस्कृति थाम्ने हो भने आफै बाट्नुपर्छ भन्ने मान्यताले गर्दाखेरि यो वर्षबाट चाहिँ यहाँ आफै चाहिँ जनै बाट्न लागेको। यो चाहिँ फर्स्टमा चाहिँ यता चाहिँ यो एउटा काठको चाहिँ फट्टा हुन्छ, यसमा चाहिँ अलिकति डिस्टेन्समा लगभग दुई इन्च जतिको डिस्टेन्समा दायाँपट्टि चाहिँ यो एउटा किला, यो अर्को किला छ। तेर्सो तेर्सो टाइपले यसरी चाहिँ तेर्सो गरी गाड्नुपर्छ र यतापट्टि चाहिँ बायाँपट्टि पनि एउटा किल्ला छ। यसरी चाहिँ 27 सराको चाहिँ आधा जनै हुन्छ र यसलाई चाहिँ यो आधा जनै बाटिसकेपछि तेब्र्याउने हुन्छ। यो फर्स्टमा सङ्ग्लने हुन्छ, त्यस पछाडि चाहिँ यो बेरेर राखिन्छ अनि त्यसलाई चाहिँ बाटिन्छ। बाटेर चाहिँ तेब्र्याउने भन्ने हुन्छ। 3 सराको चाहिँ यस्तो गरेर 3 सरा चाहिँ बनाएर बाटिन्छ। त्यस पछाडि चाहिँ लास्टमा चाहिँ सङ्ग्लने हुन्छ। सङ्ग्लँदाखेरि चाहिँ दुईवटा दुईवटा मिलाएर चाहिँ सिका पार्दाखेरि दुईवटा मिलाएर चाहिँ एउटा जनै तयार हुन्छ। त्यसरी चाहिँ 54 सरा 27 27 गरेर चाहिँ 54 सराको हुन्छ। यसलाई चाहिँ कसो गर्नुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ यो धागो आजकल त अब सजिलो भएको छ, पहिले पहिले यो तिघ्रामा बेरेर चाहिँ अथवा यहाँ अङ्खरा राखेर चाहिँ गर्नु पर्थ्यो। हुन त मैले पनि आजभन्दा 15-20 वर्ष 20 वर्ष जति अगाडि चाहिँ आफैले बाटेर चाहिँ गर्थेँ। अब अहिले भुलियो के भयो, त्यही पनि अहिले चाहिँ प्रयास गर्दैछु। यो जनै सङ्ग्लने प्रयास गर्दैछु, बाट्नलाई त अझै टाइम लाग्छ। यो यसरी चाहिँ यो एउटा किलामा गाडी बाँधिन्छ फर्स्टमा, अनि चाहिँ यो आफूतिरबाट यसरी घुमाउने, यसरी चाहिँ यो आफूतिरबाट उता बाहिर लगेर चाहिँ घुमाउने। यसरी घुमाएर ल्याएर यहीँ ल्याइ पुर्याउँदाखेरि, यही ठाउँमा ल्याइ पुर्याउँदा एक हुन्छ। एक भयो, 2, 3, 4, 5, 6, 7, 8, यो 8 भयो होइन। अब चाहिँ 9 गर्दाखेरि चाहिँ यता यो अलग्गै गाडेको चाहिँ अर्को किला छ, यसलाई चाहिँ भित्रपट्टिबाट लगेर यसरी चाहिँ बाहिरपट्टिबाट घुमाएर यसलाई उल्टो घुमाउने, अहिले जसरी घुमाइएको थियो त्यसको चाहिँ उल्टो भित्रबाट यताबाट घुमाउने, त्यो 9 भयो। अब फेरि यही किलामा ल्याउने हो, पहिल्यैको किलामा 10, 11, 12, 13, 14, 15, 16, 17, यो 18मा चाहिँ फेरि पहिला फर्स्टमा जसरी घुमाइएको थियो त्यसै गरी आफूतिरबाट भित्रबाट लगाएर यताबाट घुमाउने, यस्तो यताबाट 18 भयो। 19, 20, 21, 22, 23, 24, 25, 26, 27, यसरी चाहिँ 27वटा चाहिँ सराको यो आधा जनै हुन्छ। यसरी चाहिँ यसलाई यहाँबाट चाहिँ यो डबल हुन्छ, यस्तो गरी चाहिँ उठाउने। यो 3 सरा छ यसमा, यो उठाउने अनि चाहिँ यसरी हातमा बेर्ने, यसलाई चाहिँ लास्टमा फेरि बाट्नुपर्छ। यसरी 3-3 सराको उठ्छ यसो गर्दाखेरि। तर यहाँ चाहिँ अलि यो किलाको चाहिँ ऊ मिलेको छैन, अलि अप्ठ्यारो भइरहेछ। यसरी चाहिँ यो पुरै हातमा बेरेर चाहिँ अलि लामो भयो जस्तो लागेको छ। यो धेरै लामो भयो भने पनि झ्याउ हुन्छ, एकदम घाँटीबाट चाहिँ निस्कने, बाउलाबाट निस्कने हुन्छ। त्यही पनि साह्रै छोटो पनि राम्रो हुँदैन, तर पनि यो आवश्यकताभन्दा अलि लामो भयो जस्तो लाग्छ। यो चाहिँ खासमा यसरी चाहिँ यो कुरीले चाहिँ एक कुरी दुई कुरी गरेर 5 को चाहिँ बनाउनु पर्छ। जसले जनै लगाउने हो त्यो मान्छेको चाहिँ 5 कुरीको बनाउनु पर्छ। यो यसरी चाहिँ बेरेर यसलाई चाहिँ यस्तो गाँठो पारेर हल्का त्यो डबल गाँठो पार्नु हुँदैन, पछि फेरि यसलाई यहाँ हात घुसारेर चाहिँ यो बाट्नुपर्छ। यसरी चाहिँ यति गरेपछि यो रेडी भयो। यति भएको छ। अझै मैले चाहिँ लगभग मेरो लागि लगभग 10 जोर जति भन्नाले 10वटा जति जनै बनाउँछु। यसरी यो चाहिँ सङ्लेपछि यसरी बेरेर राखेको छ। त्यसलाई चाहिँ यो कतुवामा चाहिँ यो यसलाई कतुवा भन्छन् यो बाट्नेलाई। हुन त अब पुरानालाई त थाहै हुन्छ, नयाँलाई चाहिँ थाहा हुँदैन, भर्खर जनै बाट्नुपर्छ भन्ने चाहिँ भर्खर सिक्दै गरेकालाई थाहा हुन्न। कतुवामा यसरी चाहिँ बेरेर यहाँ चाहिँ अलिकति काटेको हुन्छ होइन, यो काटेकोलाई चाहिँ यहाँ अड्काउनको लागि यो अलिकति थोरै काटिएको हुन्छ यसमा, यहाँ अड्काएर चाहिँ यसलाई फेरि बाट्नुपर्छ। 3 सराको छ, यसलाई बाटेर घुमाउनु। बाटिसक्यो। यसरी चाहिँ यसलाई फेरि फुकाएर चाहिँ बेर्नुपर्छ। यो प्रक्रिया सकिएपछि तेब्र्याउने भन्ने हुन्छ। यसलाई 3 सरा बनाएर चाहिँ के अरे उसमा चाहिँ एउटा लामो उसमा एकैचोटि बनाउनुपर्छ। यो पटक पटक बनाउनु मिल्दैन। तेब्र्याउनेमा चाहिँ 3 सरा एकैचोटि एउटा केहीमा अड्काएर चाहिँ 3 सरा बनाएर फेरि उल्टो बाट्नुपर्छ। यो सुल्टो बाटिया छ, त्यसलाई चाहिँ उल्टो बाट्नुपर्छ। सुल्टै बाट्यो भने त्यसमा चाहिँ फुक्छ। यो गर्यो अनि फेरि यो नसिद्धिन्जेलसम्म यही प्रक्रिया हुन्छ। यसरी चाहिँ घुमाउने भइसक्यो। यो यसरी चाहिँ यसो गर्दाखेरि चाहिँ बटारिने भएपछि यो चाहिँ हुन्छ। यसरी चाहिँ बाटेर राखेको चाहिँ यो कतुवामा चाहिँ यसरी बाटेर राखेको जनैलाई अब चाहिँ यो तेब्र्याउने बेला भएको छ। यहाँ चाहिँ सानो चिरेको चाहिँ नजिकै ल्याएर देखाउँ। यसरी चाहिँ यस्तो चिरेको चाहिँ छ। यो चिरेको बाँसमा चाहिँ यो एकापट्टिको चाहिँ यो अड्काउने हो। यहाँ यसरी अड्काएपछि अलिक कस्नुपर्छ। त्यसपछि चाहिँ यसलाई फुकाएर यसरी चाहिँ 3 सरा बन्छ। यसरी यस्तो चाहिँ हुन्छ। यसरी चाहिँ 3 सरा बनाउने अनि यसलाई फुकाउँदै जाने। यसको टुप्पामा चाहिँ एउटा सिका पार्नुपर्छ, त्यसलाई चाहिँ हामी गते गाँठो भन्छौँ। गते गाँठो पार्नुपर्छ। यो तेब्र्याउँदाखेरि सबै बराबर हुनुपर्छ। लामो छोटो भयो भने तेब्र्याउँदाखेरि जहाँ चाहिँ चिन्ह लगाएको छ त्यही ल्याएर चाहिँ बाट्न छोड्न पर्छ, नत्र भने लामो छोटो हुन्छ। त्यो भयो भने जनै चाहिँ एक अर्कोसित मिल्दैन। त्यसले गर्दा तेब्र्याउँदाखेरि एकदम इक्वल हुनुपर्छ। यसरी यो खोल्दै जाने। अब यहाँ लगभग लास्ट हुन लागेको छ, अझै लामो रहेछ यो।
सकियो। यसरी यसलाई अलि नजिक यसरी चाहिँ यसलाई यहाँ जोडेर यो तीनवटा सरालाई चाहिँ एकै ठाउँ ल्याएर यहाँ चाहिँ यस्तो नजिकै ल्याएर लिएर यस्तो गरेर यो चाहिँ एक फन्को घुमाएर यता गाँठो पार्दाखेरि चाहिँ एक सरो गाँठो हुन्छ, त्यसलाई सिक्का भनिँदैन। यसलाई घुमाएर यताबाट ल्याएर यसरी चाहिँ अङ्ग्रेजीको 8 टाइपको चाहिँ गाँठो पार्नुपर्छ। भएन, यस्तो गरेर यहाँबाट चाहिँ यस्तो बनाएर अङ्ग्रेजीको 8 टाइपको गाँठो हुन्छ। यसलाई चाहिँ हामी गते गाँठो भन्छौँ। गाई गाँठो त यो दुईटा टोक्का जोडेर चाहिँ पार्दाखेरि बल्ल गाई गाँठो हुन्छ, त्यो बेग्लै खालको चाहिँ सिक्का हुन्छ। अब यसलाई चाहिँ यो कतुवामा यसरी चाहिँ कसेर यहाँ अलिकति काटेको छ यसको, यसरी कस्ने। अब यसलाई चाहिँ जसरी पहिला चाहिँ यसरी सुल्टो घुमाइएको थियो भने अब चाहिँ यता उल्टो घुमाउनुपर्छ। देखिएको छ, पहिला यसरी घुमाइएको थियो भने अब त्यसरी घुमाउँदा फुक्छ, यसलाई चाहिँ यसरी उल्टो घुमाउनुपर्छ। यसरी चाहिँ उल्टो घुमाउने। अब यो एउटै तीन सराको एउटा चाहिँ आधा जनै हुन्छ। अनि चाहिँ यो चाहिँ सबै बराबर गरी चाहिँ पुर्याउनु पर्छ। त्यसको लागि चाहिँ अझै पुगेको छैन। ल, यहाँ थियो, यहाँ चिन्ह राखेको ठ्याक्कै लगभग अलि बढी भएछ, यसलाई हल्का खोल्नु पर्यो। यति खोलेपछि ठिक्क हुन्छ। यसलाई फुकाएर फेरि यहाँ गाँठो पारिसकेको छ। यसरी दुईटा औँलामा बेर्दै जाने। बढी बाटिए जस्तो छ, बढी बाटिए पनि यो इक्वल बनाउनुपर्छ, बराबर बनाउनुपर्छ। यसलाई चाहिँ तेब्र्याउने भनिन्छ। यो विधिपूर्वक बनाएको जनै मात्रै शुद्ध हुन्छ, अरू जनै लगाउनुको अर्थ छैन। लगाउनु र नलगाउनु चाहिँ कुरो एउटै हो भन्ने चाहिँ मान्यता छ शास्त्रमा। यसरी चाहिँ यो निकालिन्छ। निकालेर यसको टुप्पामा नि अघि जस्तो गाँठो पार्नुपर्छ। त्यस पछाडि यो तेब्र्याउने काम चाहिँ सकिन्छ। अब यसरी तेब्र्याइसकेको धागोलाई यहाँ त पहिल्यै सिक्का पारिसकिएको छ, गहते गाँठो भनिन्छ हामी। यो गहते गाँठो चाहिँ पारिसकिएको छ। यसको दुईटै टुप्पा यता पनि मैले एकातिर मात्रै पारेको देखाएको छु। दुईटैतिर चाहिँ यस्तो सिक्का पार्ने, यो पनि एक किसिमको सिक्का हो, यसलाई गहते गाँठो भन्छन्। हाम्रातिर गहते गाँठो भन्छन्, काहीँ चाहिँ के भन्छन्, यस्तै चाहिँ सिक्का नै भन्छन्, कहीँ के भन्दो रहेछन्। हामीले चाहिँ गहते गाँठो भन्छौँ। यसको दुई टुप्पामा चाहिँ तेब्र्याउँदाखेरि नै अर्को टुप्पामा पनि सिक्का पारिसकेको छ। यो दुईटा सिक्का भयो। अब चाहिँ टोटल 5वटा सिक्का पार्नुपर्छ। 5वटा सिक्का पारेको मात्रै जनै लगाउन चाहिँ शुद्ध मानिन्छ। त्यसले गर्दाखेरि अझै 3वटा सिक्का बाँकी नै छ। लास्टमा चाहिँ अब एकचोटि चाहिँ यो दुईटा मस्काउनुभन्दा अगाडि चाहिँ यो सिक्का जनै खास सिक्का पार्ने बेलामा चाहिँ गरिन्छ र लास्टमा चाहिँ त्यो सबै एकै ठाउँमा ल्याएर चाहिँ कस्दाखेरि एउटा सिक्का पर्छ। त्यो गरेर चाहिँ टोटल 5वटा सिक्का पर्छ। अब यसको लागि चाहिँ सुरुमा चाहिँ यो धागोलाई चाहिँ यसरी चाहिँ बेर्ने, यो तेब्राइसकेको धागोलाई हातमा यो औँलामा यसरी बेर्ने, त्यहाँबाट चाहिँ यो यताबाट हातको यो बाहिरपट्टिबाट यसरी ल्याएर अनि चाहिँ यहाँ चाहिँ भित्रबाट चाहिँ हाल्ने, यहाँ चाहिँ यो भित्रबाट चाहिँ यसरी चाहिँ हाल्ने, यस्तो बनाउने।
यस्तो भित्रबाट हाल्ने, त्यहाँबाट यसलाई चाहिँ यो कान्छी औँलो र माझी यो साइली औँलाको बिचबाट बाहिरपट्टिबाट लगेर फेरि यो बुढी औँलाको यो छ यसको चाहिँ भित्रपट्टिबाट यसरी राख्ने। यसरी राखेर अब चाहिँ फेरि यता कतै घुँडामा अथवा खुट्टातिर यता चाहिँ अड्काउनु पर्छ। यसरी चाहिँ अड्काएर ल्याइसकेपछि यस्तो हुन्छ, यस्तो हुन्छ। यसरी ल्याइसकेपछि पहिला जहाँ गएको थियो यो चोरौँलो होइन, चोरौँलो र यो माझी औँलाको बिचबाट चाहिँ निकाल्ने। अनि जुन जुन बाटो घुमेको थियो, यहाँ जुन जुन बाटो घुमेको छ त्यही त्यही बाटो यहाँबाट चाहिँ यसरी पसाउने, यसरी। अनि चाहिँ यो यतैबाट गइरहेछ, यताबाट बुढी औँलाको बाहिरपट्टिबाट घुमाउने। त्यसपछि चाहिँ यहाँ छ होइन, यहाँ चाहिँ यताबाट निकालेर यसरी चाहिँ लैजाने। जुन जुन बाटो छ त्यही त्यही फर्स्टमा चाहिँ अलिकति गाह्रो हुन्छ। अनि चाहिँ यो भित्रबाट चाहिँ छिराउने, यो यहाँबाट चाहिँ छिराउने त्यही बाटोबाट। अनि फेरि त्यही बाटो यो कान्छी औँला र साइली औँलाको बाहिरपट्टिबाट ल्याएर अनि चाहिँ फेरि यहाँ यतैबाट छिराउने, यहाँ बुढी औँलाको मुनिबाट छिराउने, फेरि यता लैजाने। यहाँ खुट्टातिर अथवा लट्ठी लिए सजिलो हुन्छ हुन त। यसरी चाहिँ ल्याउने, फेरि चाहिँ यहीँ लैजाने होइन, यहीँ लैजाने, फेरि यसै गरी जुन जुन बाटो गएको छ त्यही त्यही बाटो यसरी लैजाने, यही बाटो लैजाने, फेरि यहाँबाट चाहिँ यसै गरी लैजाने, अनि यताबाट घुमाएर फेरि यही बुढी औँलाको यहाँबाट चाहिँ छिराउने, यसो गर्ने। अब यो तेस्रो चोटि हुन्छ, यो लास्ट चोटि हो एउटा जनैको, एउटा जनै होइन आधा जनैको। यसरी चाहिँ ल्याएर अब यो तीन सरा भइसकेको छ। अब यसलाई चाहिँ फुकाइदिने। यो चाहिँ हातमा लगाएकोहरू चाहिँ छोड्न हुन्न, अहिले नजानेको मान्छेलाई अल्मलिन सकिन्छ, छोडियो भने कुन समाएर चाहिँ तान्ने भन्ने थाहा हुँदैन। अब यसलाई चाहिँ फुकाइदिने होइन, फुकाएर चाहिँ यसको टुप्पामा चाहिँ अब चाहिँ छोड्दा पनि खासै फरक पर्दैन, तर एकछिन नछोडौँ। अब यो चाहिँ यहाँनिर चाहिँ एउटा गाँठो हुन्छ, यसलाई चाहिँ हामीले चाहिँ गाई गाँठो भन्छौँ होइन, भन्थ्यौँ, हाम्रो बुवाहरूले गाई गाँठो नै भन्नुहुन्थ्यो। अब आजकल चाहिँ कतै कतै चाहिँ यो दाम्ले गाँठो पनि भन्ने चलन रहेछ। दाम्लो बनाउँदाखेरि चाहिँ पार्ने गाँठो, गाईको दाम्लाहरू बनाउँदाखेरि, भैँसीको दाम्ला बनाउँदाखेरि पार्ने गाँठोलाई चाहिँ दाम्ले गाँठो भनिन्छ। हो त्यस्तो चाहिँ गाई गाँठो यसरी चाहिँ यसलाई यसरी घुमाएर लिएर आउने एउटा टुप्पो, अनि चाहिँ यसैलाई अँगालेर फेरि यताबाट ल्याएर यसरी चाहिँ यो दुईटा मिलाएर यहाँबाट छिराएपछि यसरी चाहिँ यहाँ छिराएर यो टुप्पामा ल्याएर चाहिँ कसिदिने। अलि डल्लो ठुलो भयो, यसरी चाहिँ कसिदिने। यसलाई चाहिँ गाई गाँठो भन्छौँ, गहते गाँठो होइन, गहते गाँठो अघिल्लो अगाडि पारिएको हो। अब फेरि अर्को सिक्का हुन्छ, यो गरेर चाहिँ यहाँ तिनवटा सिक्का भयो, टोटल तिनवटा सिक्का भयो। यसलाई चाहिँ यसको टुप्पामा फेरि अर्को चाहिँ सिक्का पार्नुपर्छ। यसरी चाहिँ ल्याएर यस्तो गरेर यहाँ एक सरो चाहिँ पार्दाखेरि त्यो गाँठो मात्रै हुन्छ, फेरि अर्कोचोटि अर्को फन्को घुमाएर यहाँ ल्याएर यसरी चाहिँ यो गरेपछि यो चाहिँ टोटल चारवटा सिक्का भयो। टोटल चारवटा सिक्का भयो यसमा। अब यो चाहिँ यस्तो, अब यो हातमा जेलिएकोहरू सबै छोडिदिएर यसलाई मात्रै बुढी औँलामा जेलेको मात्रै आफूलाई जुन सजिलो पर्छ त्यही चाहिँ लिए हुन्छ। यसरी चाहिँ अब यसलाई मस्काउनु, मस्काएर यो सर्लक्क सबै एकै ठाउँमा आउने एकदम चाहिँ राम्रो बनाउनु पर्छ। त्यस पछाडि बल्ल यो चाहिँ आधा जनै तयार हुन्छ। मस्काउन अलि चाहिँ मेहनत गर्नुपर्छ। अब लगभग मस्क्यो, यो चारवटा सिक्का भइसकेको छ।
अब चाहिँ लास्टमा 5वटा सिक्का हुन्छ। यो चाहिँ यो यहाँ गाँठो परेकालाई ल्याएर चाहिँ यसमा यो पुरानो सिक्कामा चाहिँ यहाँ ट्याक्क ल्याएर चाहिँ मिलाएर जोड दिएपछि 5वटा सिक्का हुन्छ। 5वटा सिक्का भएको मात्रै जनै चाहिँ शुद्ध मानिन्छ। अब चाहिँ यसलाई चाहिँ यहाँ ल्याएर यो सिक्का चाहिँ यो पनि एउटा सिक्का नै हो, यो एउटा सिक्का हो। यसलाई चाहिँ यहाँ ल्याएर यसरी चाहिँ ठ्याक्कै यहाँ बिचमा पारिदिएपछि ठ्याक्कै बिचमा पर्यो। यसरी एकै ठाउँमा चाहिँ यो दुईटा सिक्का चाहिँ पहिला पारेका सिक्का र लास्टको सिक्का दुईटै एकै ठाउँमा भएपछि यो टोटल 5वटा भयो। सुरुमा चाहिँ दुईटा टुप्पा एक एकवटा सिक्का, अनि चाहिँ बिचमा त्यो जोडेर अर्को सिक्का, तेस्रो सिक्का, त्यो दुईटै जोडेर चाहिँ फेरि चाहिँ अर्को गहते गाँठो पार्दा चौथो सिक्का, र यो चाहिँ यस्तो परेकोलाई चाहिँ ल्याएर यहाँ ल्याएर चाहिँ मेट्दाखेरि चाहिँ 5वटा सिक्का। यसरी चाहिँ 5वटा सिक्काको आधा जनै 3 सरा भयो। अब यसलाई चाहिँ यता मैले अघि चाहिँ उ गरेर यो पतुवामा चाहिँ बेरेर राखेको छु। यो दुईटा मिलाउँदाखेरि चाहिँ एउटा जनै तयार हुन्छ। यो चाहिँ सिक्का पारेको एकै ठाउँ पार्नुपर्छ। यसरी चाहिँ दुईटा जनैको अलग अलग सिक्का छ हैन, यसलाई चाहिँ एकै ठाउँमा राखेपछि राम्रो पनि हुन्छ। धेरै चाहिँ गुजमुजिने, धेरै ठाउँ कपडामा बेरिने त्यस्तो हुँदैन। यसरी चाहिँ एउटा जनै तयार भयो। अलिअलि चाहिँ यहाँभित्र गुर्जा गाँठो कहिल्यै पार्नुहुन्न, चुड्यो भनेर गाँठो पार्यो भने त्यो जनै शुद्ध हुँदैन, गाँठो पार्नु हुँदैन। यदि चाहिँ अरू बेला त चुड्दैन, बलियो भइसकेको हुन्छ। सङ्लँदाखेरि चुड्यो भने, बाइचान्स चुड्यो भने त्यसलाई चाहिँ एउटा उपाय छ, खासै अब चुड्दैन, चुडिहाल्यो भने बिचमा अब किन फाल्ने हो र भनेर चुड्यो भने चाहिँ त्यो दुईटा टुप्पा जोडेर बटार्ने मात्रै हो। बटारेर हल्कासित तान्यो भने फेरि खुस्किन्छ, हल्कासित चाहिँ त्यसलाई चाहिँ बटारेर यस्तो गरिदिएपछि त्यो जोडिन्छ र बेर्दाखेरि चाहिँ हातमा बेर्दाखेरि मिलाएर बेऱ्यो भने बाँड्दा त बलियो भइहाल्छ। त्यसरी चाहिँ गर्न सकिन्छ। चुडेको भनेर चाहिँ कहिले पनि गाँठो पार्न चाहिँ हुँदैन, बेर्ने मात्रै हो। अलिअलि यस्तो गरेर दुईटा टुप्पा जोडेर यता ल्याएर बेरिदिएपछि हुन्छ। त्यो चाहिँ फुकाइएको छ, त्यस्तोलाई मानिन्छ। यसरी चाहिँ एउटा जनै तयार भयो। यसरी चाहिँ जनै तयार भयो। हामी चाहिँ शुद्ध जनै लगाउनुपर्छ। चाइनाले चाहिँ पठाएको जनै चाहिँ शुद्ध हुँदैन, मेसिनले बनाएको यो विधिपूर्वक हुँदैन भन्ने चाहिँ मान्यता छ। त्यसले गर्दाखेरि सकेसम्म हामी ब्राह्मणहरू आफ्नो धर्म संस्कृति रक्षाको लागि चाहिँ आफै जनै बनाऊँ, आफै लगाऊँ। र अब अहिले चाहिँ सबै जात जाति धर्म पेसा लिङ्गहरूको चाहिँ आफ्नो हक अधिकार सुनिश्चित गर्ने, आफ्नो संस्कृति धर्म परम्परा चाहिँ जोगाउने चाहिँ अझै होड आएको छ यो गणतन्त्र आएपछि। किनभने गणतन्त्र आएपछि चाहिँ जातभात धर्म कर्म यताउति चाहिँ एकदम चाहिँ ऊ हुन्छ भन्ने, अब निरपेक्षता हुन्छ भने पनि अझै बढ्दो छ। त्यसले गर्दाखेरि हामी ब्राह्मणहरू पनि यसमा चाहिँ चुक्नु हुँदैन, आफ्नो धर्म छोड्नु हुँदैन। हस्, धन्यवाद सबैलाई।